क्वेसन सोध्छन् क्या जहिले पनि। एकैचोटि तपाईँलाई जतिखेर हेर्दाखेरि पनि तपाईँ यत्तिकै एकदम जली टाइपको, एकदम रमाइलो, तपाईँ एकदम उ गरेको मात्रै देखिन्छ, तपाईँले त चिन्ता पर्छ, ऊ लाग्छ, तपाईँ कहिले रिसाउनु पनि हुन्न भन्छन् क्या मलाई। मैले सबैलाई एउटै चिज भन्छु दाइ, लाइफलाई हामीले ह्याप्पी बनाउनलाई चाहिँ दाइ मैले एउटै सिद्धान्त बोकेर हिँड्छु। म घरमा मेरो मिसेसलाई, मेरो बाबु नानीहरू सबैलाई म यही कुरा भन्छु र आज दाइले दिनुभएको यो अवसरबाट पनि मैले झन् धेरैजनालाई भन्न पाएँ। जीवनमा जो कसैलाई पनि हामी भेट्छौँ नि दाइ, मैले कहिले पनि यो पहिलो भेट यो मान्छेसँग भनेर कहिले लिन्न दाइ। म जो मान्छेलाई भेट्दा नि यो हाम्रो अन्तिम भेट हो भनेर लिन्छु दाइ। अन्तिम भेट मानौँ आज तपाईँको र मेरो अन्तिम भेट हो। म प्रति दाइका कतिपय कुराहरू होला नि, म भन्न मन लागेका कुराहरू या यसलाई रिस पोख्न पाए हुन्थ्यो भन्ने जस्तो छन् भने पनि मैले तपाईँलाई भने मेरो आज अन्तिम दिन हो दाइ भन्यो भने तपाईँले मलाई गर्लम्मै अँगालो मार्नुहुन्छ, माया गर्नुहुन्छ दाइ। तपाईँले जतिसुकै मुरमुरेरै आए पनि होइन, तपाईँले म प्रति रिस कहिले देखाउनुहुन्न। हामी मृदुभाषी भइन्छ दाइ, चिन्ता किन गर्ने? म सधैँ मेरो मिसेसलाई भन्दा निन्द्रा परेन, परिहाल्छ नि, सोच न आज भगवान्लाई thank you दिएन। अब हाम्रो त यति भोलि बिहान त कसले देखाएको छ र? आज लास्ट डे हो हाम्रो, भोलि उठिएछ भने भोलिको दिनलाई भोलिको तरिकाले जिउन, चिन्ता नगर। आज त नि आजलाई भन्दा भोलि त कसले देखाएको छ र? मैले कैयौँ मान्छेहरू आशाले चाहिँ नि अलार्ममा अलार्म राखेर सुत्दा हुन्छ मोबाइलमा होइन, मोबाइलले आफ्नो धर्म छोड्दैन, बिहान बजिरहेको हुन्छ तर सुन्ने कानहरू अन्धै पुगिसकेका हुन्छन्। आशा चाहिँ हुन्छ तर मान्छेले के बिर्सिन्छ भने शाश्वत सत्य यही हो नि त जीवनको, तर हामी स्वीकार्न चाहँदैनौँ। कसको कहाँ कतिखेर के हुन्छ थाहै हुँदैन। म नेपाल छोडेर यहाँ आइसकेपछि तिन चारजना मेरा साथीहरू, मैले अत्यन्तै मलाई माया गर्ने साथीहरू गुमाएँ अल अफ सडन, मेरै उमेरका साथीहरू होइन। म रमाइलामा जहिले पनि म उनीहरूलाई सरिक गराउँछु नि, सम्झिन्छु तिमी छौ है सँगै भनेर म मान्छु। तर मलाई अहिले पनि म नेपाल जाँदाखेरि दुई तिनचोटि गएँ, समय दिएर उनलाई भेट्न पाइनँ। यति छिटो उसले मलाई छोडेर जान्छ भने थाहा हुन्थ्यो भने म दुई चार दिन उनीहरूसँग बस्थेँ होला, घुम्थेँ होला जस्तो हुन्थ्यो क्या दाइ। त्यो सत्य त त्यही हो नि, भेटिँदैन। त्यही भएर सबैजनासँग जहिले पनि हामी चाहिँ, म सबैलाई यही भन्छु, कुनै पनि समस्या, केही पनि चिज, रिस राग भन्ने नै यो लामो समयसम्म बस्दै बस्दैन, यसलाई मार्नुपर्छ दाइ। र हामीले आखिर सबै एकै ठाउँमा आउनुपर्छ नि, मन खोलेर आउने हो, भित्र मनमा क्लेश राख्नु हुँदैन। हाम्रो अन्तिम भेट हुनसक्छ त्यो, त्यसरी सम्झेर आऊँ। म त सबैजनासँग ओपन हो र मैले भने म क्रिस्टल क्लियर भएर म बाहिर जस्तो हुँ, म भित्र पनि त्यस्तै हो। क्रिस्टल क्लियर भइदिनुहोस् सबैजना, जो क्रिस्टल क्लियर छ उसलाई सबैले रुचाउँछन् दाइ। मलाई चाहिँ त्यो लाग्छ र सबैलाई म यही भन्छु, let's be happy. कसैले कसैप्रति रिस रागै नराखौँ, जीवनलाई आनन्दसँग बिताउँ सबैजनासँग। जसलाई भेट्दाखेरि पनि मेरो बुवाले एउटा लेख्नुहुन्थ्यो क्या, पिपलमा भरको हाँगो जस्तै बाटिएर बाँचौँ मान्छे मान्छेसित मान्छे।